नयाँ पुस्ता जसले यो मेकानिजममा काम गर्नु भएन, उहाँले हेर्दाखेरि चाहिँ हो यसरी नै पत्रकारिता बढाएर छ त हैन। अहिले हामीले एउटा कम्प्युटरको एउटा बटन थिच्दाखेरि अहिले इन्टरनेटको जमाना आयो, त्यसमध्ये अधिकांश कुरा भनेको इन्टरनेट जमानाभन्दा पहिलाको जमानाको सामग्रीहरू हो हैन। गर्दाखेरि यो नयाँ र पुराना दुईटै पुस्तालाई के छ भने यसले चाहिँ एक किसिमले जोड्ने काम पनि गरेको छ
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
हैन। नयाँ पुस्तालाई अहिले के छ भन्दाखेरि इन्टरनेट आइसकेपछि हामीले गरेको पत्रकारिता कुन अवस्थामा थियो, कति चुनौतीपूर्ण थियो र अहिलेको पत्रकारिताको सजिलो भएको छ भन्ने एउटा विश्लेषण गर्ने पाटो भएको छ भन्दाखेरि नयाँ पुस्ताकालाई हामी त अहिले इन्टरनेटमा पत्रकारिता गरेका छौँ, यस्ता खालको कुरा त हामीले त्यति खासै मतलब पनि थिएन भन्ने पुस्ताका लागि चाहिँ यी कुराहरू अत्यन्तै महत्त्वपूर्ण भएको हामीले पाएका छौँ अहिलेसम्म। एकैपटक त आएको होइन त, प्रारम्भ कसरी भयो भन्दाखेरि हामीले केही प्रक्रिया जस्तै यहाँ हेर्न सक्नुहुन्छ तपाईँले, यो लिथो मेसिन हो, यो लिथो मेसिनको तपाईँको यो सुपर व्हिल हो यो चाहिँ होइन। लिथो मेसिनको सुपर व्हिल हो, पुरै हामीले लिथो मेसिन पुरै हामीले भेटेका छैनौँ र लिथो मेसिनको सुपर व्हिल हो। र यसबाट के छ भन्दाखेरि पहिला चाहिँ छापिने काम हुन्थ्यो होइन, यहाँ मसी लगाएर छाप्ने काम हुन्थ्यो। त्यसपछि क्रमशः के छ भन्दाखेरि हामीले यो रिको प्रेस हामीले यसलाई चाहिँ हामीले डेभलप गऱ्यौँ, विश्वमा आयो र यो चाहिँ पहिलो पुस्ताको अफसेट प्रेस मानिन्छ। यसलाई चाहिँ पहिलो पुस्ताको अफसेट प्रेस हो र यसबाट के छ भने यही आकारको सम्पूर्ण ढङ्गले प्रेस हो यो, यसबाट प्रिन्टिङ गर्ने कामहरू भयो होइन। यसरी हामीले अगाडि अगाडि बढ्दै गयौँ। राष्ट्रिय समाचार समितिले 2066 ताका चाहिँ यो आफ्नै एउटा स्टुडियो पनि बनाएको थियो। त्यो युग भनेको रेडियोको युग मान्थ्यौँ हामी, रेडियोको प्रभाव धेरै बढी थियो। त्यसपछि राष्ट्रिय समाचार समितिले आफ्नो सेवाहरू विस्तार गर्ने सन्दर्भमा चाहिँ यो अडियो क्लिपहरू पनि दिने, जसरी टेक्स्ट न्युज अहिले गइरहेको छ त्यसरी नै अडियो क्लिपहरूको पनि दिने व्यवस्था गर्यो। हाम्रो अहिले पनि छ, तर सायद अब यो स्टुडियोहरूमा भएको इक्विपमेन्टको त्यति बढी काम छैन। यो चाहिँ स्टुडियोमा राखिएका सामग्रीहरू हुन् होइन। यो मिक्सर हो, यसरी के छ भने साउन्ड इक्वलाइजरहरू यिनीहरू के छ भने हामीले यसरी प्रयोग गरेका छौँ। अब यो पहिलो जेनेरेसनको कम्प्युटर हो, हामीले देखेका छौँ। यो चाहिँ पहिलो नेपालमा कम्प्युटर प्रयोग हुन सुरु भइसकेपछि आएको कम्प्युटर हो। यो मोडलको कम्प्युटर हामीले अहिले प्राय प्राय भेट्दैनौँ। फ्लपी डिस्कहरू प्रयोग अहिले कतिलाई फ्लपी डिस्क छ भन्ने पनि थाहा पनि छैन होला होइन। हो, यहाँ प्रयोग भयो, यहाँ प्रयोग भएको हो। त्यो जुन अघि जुन हामीले लिथो मेसिनको कुराकानी गऱ्यौँ, त्यो लिथो मेसिन यो जुन चाहिँ यसलाई स्टेन्सिल पेपर भन्थेन, यसलाई स्टेन्सिल पेपर भन्थ्यो। यसलाई कार्बनको काम गर्थ्यो, यहाँनिर लेखिन्थ्यो र यसै आधारमा के छ भने त्यसलाई त्यहाँ राखिसकेपछि अनि छाप्ने काम हुन्थ्यो। यो तपाईँको टाइपराइटर हो होइन, टाइपराइटरको युगमा थियो। हामीले क्रमशः टाइपराइटरको हामीले प्रयोग गर्न थाल्यौँ। यो देख्नुहुन्छ यहाँनिर चाहिँ कलम कागज पनि हामीले के छ भने प्रयोग, पहिला चाहिँ कम्प्युटरको सङ्ख्या पनि थोरै थियो, अथवा त्योभन्दा पहिला के छ भन्दाखेरि त्यति बढी अन्य साधनहरू थिएनन्। अहिले त हामी मोबाइलमा न्युज नोट गर्छौँ, मोबाइलबाट न्युज लेख्छौँ, टाइप गरेर न्युज लेख्छौँ, कम्प्युटर गर्छौँ। तर पहिला चाहिँ त्यस्तो अवस्था थिएन, हामीले यसरी पनि गर्थ्यौँ। त्यो पेपर देख्नुहुन्छ, त्यो चाहिँ टेलिप्रिन्टर भन्ने थियो। टेलिप्रिन्टरमा के छ भने त्यो चाहिँ टेलिप्रिन्टरको लागि प्रयोग हुने पेपर हो होइन। यो सायद काठमाडौँमा उपत्यकामा नेपालमा भित्रिएको पहिलो जेनेरेसनतिरको टेलिभिजन चाहिँ के छ, टेलिभिजन हेर्नु पऱ्यो, टेलिभिजन आइसकेको थियो। हामीले यसरी पनि प्रयोग गऱ्यौँ। यहाँनिर यो धेरै प्रकारका यो टेलिफोन सेटहरू चाहिँ हामीले प्रयोग गरेको छ यो राससमा। यो देख्नुहुन्छ डायल टोनवाला यो एउटा यो चाहिँ नम्बर, यो औँलाले घुमाउनेवाला सेट छ यो होइन। त्यसपछि यो एनटिसीले अर्को लन्च गर्यो, तपाईँको यो यस्तो खालको सेट लन्च गर्यो। त्यसपछि केही हामीले कर्डलेस पनि हामीले यहाँनिर प्रयोग भएको पाइन्छ होइन। त्यसरी नै यो प्रकारका क्यामेराहरू पनि हामीले प्रयोग गऱ्यौँ। त्यो चाहिँ तपाईँको रिल भएको क्यामेरा हो, देख्नुहुन्छ त्यहाँनिर होइन। पार्टनर भन्ने क्यामेरा जुन छ त्यो चाहिँ रिल प्रयोग भएको क्यामेरा हो, अहिले त्यो रिल भएको प्राय पाइँदैन। यो टेलिभिजन क्यामेरा हो, यो टेलिभिजन चक्का हो। केही ताका यो टेलिभिजन नेपालमा टेलिभिजनको स्थापना भयो, एनटिभीको स्थापना भइसकेपछि चाहिँ हामीले एनटिभीको लागि पनि रिपोर्टिङ गऱ्यौँ, राससले एनटिभीको लागि पनि रिपोर्टिङ गऱ्यो। र त्यसपछि विराटनगर पोखरा, विराटनगर पोखरा, नेपालगञ्ज, जनकपुर, वीरगञ्ज जस्ता ठाउँहरूमा के छ भने हाम्रा रिपोर्टरहरूले चाहिँ यो क्यामेरा प्रयोग गर्नुहुन्थ्यो। त्यो क्यामेरा प्रयोग गरेर त्यो चक्कामा तपाईँ सामग्री आउँथ्यो र ती सामग्रीहरू हामीले एनटिभीलाई दिन्थ्यौँ हामीले होइन।
यो नै पुर्याउनु पर्थ्यो।
अनि त्यो चक्का हामीले त्यो चक्के पुऱ्याउनु पर्थ्यो होइन। त्यसपछि उहाँको रिपोर्ट त्यस सन्दर्भमा चाहिँ पनि यिनीहरू पनि प्रयोग भए। अहिले यो सिस्टम त छैन, अहिले त हामी आफै अडियो भिजुअलमा गइसक्यौँ हामीले होइन। त्यो यसरी नै यो रेकर्डरहरू पनि हामीले के छ भने विभिन्न ठाउँ प्रयोग गऱ्यौँ, विभिन्न जेनेरेसनका रेकर्डरहरू छन् होइन। त्यसरी नै यो पहिला हामीले न्युज रिपोर्टिङ गर्न जाँदाखेरि प्रयोग भएका कार रेकर्डरहरू हुन् तिनीहरू, रेडियोहरू। यो 2032 सालमा प्रयोग भएको, यो राससमा 2032 सालमा आएको रेडियो हो यो चाहिँ, होइन। त्यसरी नै हामीले यसलाई प्रयोग गरेका छौँ। त्यसरी नै यो फ्याक्स मेसिनका जेनेरेसनहरू छन् यहाँनिर चाहिँ। पहिला हामीले यो प्रयोग भएको देखिन्छ, त्यसपछि यो प्रयोग भएको देखिन्छ र अहिले आधुनिक रूपमा चाहिँ यो चाहिँ प्रयोग भएको देखिन्छ। त्यसरी नै मोबाइल पनि यहाँनिर प्रयोग भएको छ विभिन्न चरणको। त्यसरी अहिले यो आइसी रेकर्डर त्यसमा आइसक्यो, अहिले हामी त्यहाँ आइसक्यो। पहिला त्यस्तो खालको रेकर्डर थियो, अहिले यस्तो खालको रेकर्डरहरूमा हामीले आएका छौँ, होइन। पेजर कतिले देख्नुभयो, कतिले देख्नु भएन, होइन। हामीले पेजर पनि के छ भने केही समय हामीले पेजर पनि प्रयोग गर्ने नेपालमा पेजरहरू पनि नेपालमा पेजरका विभिन्न कम्पनीहरू आए, विभिन्नहरू आए, त्यसमध्येको एउटा चाहिँ यहाँ पनि प्रयोग भएको पाइन्छ, होइन। केही समय छोटो समय रह्यो, तर यसले पनि के छ भन्दाखेरि नेपालको कम्युनिकेसन डेभलपमेन्टका लागि चाहिँ यसले पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्यो। त्यसपछि यो पाटो भनेको हाम्रो प्रकाशनको पाटो हो। हामीले विगत बिचबिचमा हामीले धेरै प्रकाशनहरू हामीले गरेका छौँ र राससको पहिलो प्रकाशन चाहिँ हामीले पुस्तकाकार रूपमा गरेको प्रकाशन चाहिँ पहिलो प्रकाशन यो हो। बाँकी यसरी हामीले यति प्रकाशन चाहिँ हाम्रा भएका छन्। जन यो देख्नुहुन्छ, यो चाहिँ हाम्रो के छ भने रासस स्थापना भएको समाचारको कपी हो यो चाहिँ, होइन। 2018 सालमा, अघि मैले भने 2018 सालमा यो रासस स्थापना भएको हो र त्यही दिन छापिएको समाचार हो यो, होइन। यसरी के छ भने हामीले यसलाई राखेका छौँ र राससको पहिलो समाचार चाहिँ यो हो, होइन। राससको पहिलो समाचार चाहिँ यो त्यही दिनको 1 नम्बर समाचार हो, त्यो चाहिँ 4 नम्बर समाचार हो, 4 नम्बर समाचार हो, होइन। त्यो चाहिँ हाम्रो स्थापना भएको समाचार, रासस स्थापना भएको समाचार हो। यो चाहिँ राससले सम्प्रेषण गरेको पहिलो समाचार हो। यसलाई हामीले लिथोबाट यसलाई चाहिँ हामीले छापेका, अघि जुन हामीले लिथो हेर्यौँ, लिथोबाट यसलाई हामीले छापेका छौँ। यो डाटा रिसिभर भयो यो चाहिँ। डाटा पहिला पहिला के छ भन्दाखेरि यो अहिले पनि हामी न्युज लिन्छौँ, एपी एएफपी बाहिरबाट विदेशबाट जुन समाचार आउँछ त्यो समाचारहरू पहिला विदेशबाट आउँदाखेरि हामीले यो डाटाबाट रिसिभ गर्थ्यौँ हामीले, होइन। यो डाटा रिसिभर यो एपी एएफपीबाट रिसिभ गर्ने, यो युएनआईबाट रिसिभ हुन्थ्यो। अनि यो रिसिभरमा रिसिभ भइसकेपछि अनि टेलिप्रिन्टरका माध्यमबाट, अघि जुन मैले कागज देखाएँ तपाईँको टेलिप्रिन्टर कागज चाहिँ, त्यो टेलिप्रिन्टर त्यो कागज प्रयोग गरेर टेलिप्रिन्टरका माध्यमबाट चाहिँ यो चाहिँ समाचार प्रिन्ट गरिन्थ्यो, होइन। प्रिन्ट गरिन्थ्यो र त्यसपछि साथीहरूले यसलाई चाहिँ प्रयोग गर्ने चलन हुन्थ्यो। अब हामीले टेलिप्रिन्टर खोज्न सकेका छैनौँ, टेलिप्रिन्टर चाहिँ हामी खोजिरहेका छौँ, अझै टेलिप्रिन्टर कहाँनिर पाइहाल्ला भन्ने हामीले खोजिरहेका छौँ। र यो ऱ्यान्डम हाउस डिक्सनरी हो, अत्यन्तै पुरानो डिक्सनरी हो यो, होइन। डिक्सनरी अहिले अप्राप्य जस्तै छ यो चाहिँ डिक्सनरी। यो चाहिँ पहिला हाम्रो अङ्ग्रेजी डेस्कमा साथीहरूले चाहिँ, सम्पादकहरूले चाहिँ यसलाई प्रयोग गर्ने गर्नुहुन्थ्यो। यसरी के छ भने यो अत्यन्तै भ्यालुएबल, अत्यन्तै महत्त्वपूर्ण सामग्री हो जस्तो हामीलाई लागेको छ, होइन। यो सबै गरेर झन्डै 46वटा आइटम चाहिँ यहाँ चाहिँ हामीले जति अहिले 46वटा आइटम यो ठाउँमा हामीले राख्न अहिले सफल भएका छौँ। अघि मैले भने जस्तै भविष्यमा हामी यसको सङ्ख्या अझै हामी थप्छौँ र यसलाई चाहिँ अझै पनि डेभलपमेन्ट गर्ने सन्दर्भमा हामीले सोच बनाएका छौँ। भिजिटरको लागि कुनै पनि प्रक्रिया छैन, यो चाहिँ एकदम सार्वजनिक रूपमा खुला ठाउँ हो, होइन। यसलाई के छ भन्दाखेरि यो चाहिँ यो अध्ययन गर्नकै लागि, हेर्नकै लागि, नेपाली मिडियाको विकासक्रम बुझ्नकै लागि स्थापना गरिएको ठाउँ हो। त्यसले गर्दाखेरि हामीले कुनै यसमा बारबन्देज लगाएका छैनौँ। यो ओपन, यो चाहिँ खुला छ, कसैको लागि पनि के छ भने रोकटोक यसमा छैन। अर्को कुरा अहिलेसम्म यो झन्डै हामीले 32 गते स्थापना गरेको हो, त्यस आधारमा आज 18 दिन जति हामीले यो यात्रा गरेका छौँ। 18 दिनमा चाहिँ रेस्पोन्स हामीले अत्यन्तै राम्रो पाएका छौँ, होइन। रेस्पोन्स अत्यन्त राम्रो पाएका छौँ। विभिन्न कलेजका विद्यार्थीहरू पनि आउनुभएको छ, होइन। कलेजका टिचरहरू आउनुभएको छ, पत्रकारिता पढाउने टिचरहरू आउनुभएको छ, पत्रकारिताका विद्यार्थीहरू आउनुभएको छ। त्यसरी नै पत्रकारितामा संलग्न भएका नयाँ पुराना पुस्ताका व्यक्तिहरू आउनुभएको छ। कतिपय पुराना पुस्ताका व्यक्ति त यो सामग्री हेरेर नोस्टाल्जिक हुनुभएको छ उहाँहरू चाहिँ, किनभने उहाँहरूले प्रयोग गरेको सामान हो, तर त्यो प्रयोग गरेको सामान चाहिँ कता कता गयो। त्यसपछि यो ठाउँमा आएर चाहिँ उहाँले चाहिँ आफ्नो युग सम्झिनु भएको छ। उहाँले चाहिँ हामीले यसरी काम गरेका छौँ।